कतिपय काम र सफलता रहरले होइन, बाध्यता र दरो अडानबाट जन्मन्छन्। मोरङको कटहरी गाउँपालिकाका तेजप्रसाद भट्टराईको कथा पनि यस्तै एउटा अडानबाट सुरु हुन्छ। गाउँमा उनी कुटानी पिसाने मिल चलाउँछन्।
कसरी यो व्यवसाय गर्नमा जोडिनु हो?
जोडियो, धेरै लामो कहानी छ सर। म यो के भयो भने धान आफ्नो कुट्न भनेर त्यो माथि गएँ, 4 दिन राखेँ धान कुट्दिएन। पाँचौँ दिनका दिन अब चामल किनेर खानु पऱ्यो नि त, कुट्न कुटेपछि त। पाँचौँ दिनका दिन जाँदाखेरि तेरो काम तेरो धान छ भनेर हामीहरू बसिरहँदैनौँ, इच्छा लैजा भनेर भन्यो। अरे 5-5 दिन धान राख्दा लैजा भन्छ। अनि मेरो छोरालाई के गरेँ भने लु गाडी जोडेर ल्या, मिस्त्री ल्याएँ अरे, डाङडुङ पारेँ, यो भत्काएँ अरे, सबै ठिक पारेँ, लिएर आएर मिल मिस्त्री पनि सँगै लिएर आएँ। 3 दिनका दिन तयारी गरेर त्यो धान कुटाएर अनिखेरि खाएँ। त्यस्तो रिस भएर मैले त्यो एउटा इखाले ल्याएको हो।
उनको मिलमा धान कुट्ने दुईवटा मेसिन छन्, पिठो बनाउने मेसिन पनि छ। मिल बाहेक उनको पेसा कृषि हो।
लगभग 12-13 बिघा जति होला।
12-13 बिघा जति सकिन्छ एक्लै गर्नलाई?
गरिराखेको छ।
15 वर्ष अघि सुरु भएको मिलले गाउँलाई सुविधा दिएको छ। भट्टराई परिवारको राम्रो आम्दानीको स्रोत पनि बनेको छ।
यहाँबाट पिसाउनलाई आउँछन्, यतै वरिपरिका आउँछन्, यतै ठिक ठिकै आउँछ, आएको छ। यही आम्दानीबाट पनि अलिअलि चलिराखेको छ, अलिअलि यसैबाट किस्ता पनि तिर्दैछु, आफूले घर खर्ची पनि अलिअलि चलाउँदैछु, बढाइराखेको छु। जग्गा मैले 1 बिघा जति लिएर छु, एक ठाउँ 10 कट्ठा उता लिएको, अनि यहाँ चाहिँ घडेरी नै हुने खेत हो, यहाँ 15 कट्ठा, अरू त घडेरी यता यसो यो घडेरी 1.5 कट्ठा हो यो। मैले त्यस्तै गरेर मैले जीवन विकासैबाट अलिअलि बढाउँदै बढाउँदै मैले सबै त्यहीँबाट गरेको, नभए कहाँबाट हाम्रो कमाइ छैन, हाम्रो जागिर छैन, हाम्रो कमाइ नै यही हो, हाम्रो खेतीबाट नै छ।
तेजप्रसादको प्रगतिको यात्रामा जीवन विकास लघुवित्त वित्तीय संस्थाको दरिलो साथ छ। 15 वर्ष यता उनको प्रगतिको यात्रामा जीवन विकास सँगसँगै छ।
हाम्रो जीवन विकास कति सालमा आएको? जहिले आयो तहिलेदेखिकै मैले 20,000देखिको सुरु गरेको, मैले भुइँसीदेखि सुरु गरेको, भुइँसीबाट अलिअलि हुँदै हुँदै घरमा पनि लाएँ, मिलमा पनि लाएँ, पुरा गोबर ग्यास पनि त्यसैबाट गरेँ। यो ठुलो घर पनि यो बनाएको मैले थपथाप गरेर।
अब भनेको बेला दिइराख्नु भएको छ, चाहिएको बेला दिइराख्नु भएको छ, होइन? अब त्यहाँभन्दा के छ?
धान र गहुँ पिस्ने मिल सञ्चालन गरिरहेका तेजप्रसादले तोरी र मसला पिस्ने मेसिन राख्ने योजनामा छन्।
योजना के छ भने अब तपाईँको अब तेलको योजना छ, मसला राख्ने, तेल राख्ने, एउटा चक्कीको अर्को छ नि त पुरानो, त्यसलाई पनि सेट गरिदिने, मकै सके यसो दाल साल यसो पिठो आफूलाई भैँसी छ यसो दर्रिनु हुन्छ नि, त्यो चक्की पनि राखिदिनु पऱ्यो, यो पनि राख्नु पऱ्यो र तेल र मसला पनि राख्नु पऱ्यो भन्ने विचार गर्दैछु।
सबै थोक मैले उन्नति प्रगति मैले यही जीवन विकासमा पसेर मैले गरेको हो। भुइँसीदेखिको लिएर सुरु गरेँ, तर मैले यत्रो बनाएँ, मैले जीवन विकासैबाट मैले बढाइराखेको छु अहिलेसम्म।